यङ जेनेरेसनमा हुने जोस नै त्यही हो, हुनै पर्छ के, गर्नै पर्छ। त्यति त हामीले पनि चाहेकै हो, खोजेकै पनि हो त्यस्तै मान्छे।
अब यहाँभन्दा अगाडिका ढुङ्गाहरू चाहिँ अलिकति छोटा हालिन्थ्यो, अहिले 4 इन्च बाक्लो हालेको छ।
महानगरपालिकाको मेयर अलिक कडा भएको हुनाले काम कडा होला कि भन्ने आशा राखेको छु।
हाम्रो टेन्डर भएको चाहिँ तपाईँको भोटाइटीबाट असन, असनको पुरै एरिया र इन्द्रचोकसम्मको हाम्रो कन्ट्याक्ट हो।
नेपालमा बेरोजगार बेरोजगार भनिन्छ, एउटा सडक बनाउने ठाउँमा कालीगढ पाउँदैन।
उहाँले गर्नुभएको राम्रो छ, एकदम राम्रो छ, त्यसलाई कसैले नराम्रो भन्न सक्दैन।
हाम्रो ढुङ्गा छाप्ने चाहिँ यति सम्पदा एरिया यतिलाई गर्ने हो। भोटाइटी पनि सोइलिङ लगभग तपाईँ 2-4 दिनमा क्लियर गरिन्छ।
यो त एकदमै राम्रो, एकदम पोजिटिभ पनि हो होइन। हामी यङ जेनेरेसनहरूले बुझ्नु पनि पर्ने कुराहरू हो, यङहरूले गर्ने पनि यही नै हो। उहाँहरू आएपछि एकदम राम्रो पनि भइरहेको छ। हाम्रो व्यापारलाई पनि फुटपाथ हटाइसँगै धेरै नै राम्रो भएको छ।
हाम्रो 3 करोडको तपाईँको चाहिँ टेन्डर हो यो। तपाईँ झाडा तार्ने हुँदैन, किनभने हाम्रो अब एक वर्षमा डिएलपी पिरियडै हुन्छ। यसमा तपाईँको सानोतिनो तपाईँको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने कुराहरूलाई हामीले गर्नै पर्छ, त्यो हाम्रो तपाईँको उसमै लेखेर आएकै हुन्छ।
बालेन जस्तो 10 जना आउनुपर्छ यहाँ नेपालमा, यो स्वर्ग बनाइन्छ। 10 जना आउनुपर्छ, बालेन जस्तो 10 जना आउनुपर्छ यहाँ।
असनपट्टि चाहिँ हामीले यो दुइटालाई क्लियर गरेर मात्र उतापट्टि लाग्ने भन्ने हाम्रो प्राविधिक सरहरूसँग पनि सल्लाह त्यही भएको छ, वडा पनि त्यही अनुसार गर्ने भन्ने कुरो भएको छ।
मेरो नाम शारदा भट्टराई। बाटो बनेको त सबै व्यापारीलाई पनि लगायत हिँड्ने सबैलाई पनि राम्रो कुरा हो, पोजिटिभ नै हो होइन। हाम्रो लागि त सम्पदा क्षेत्र त झनै राम्रो कुरा हो। पछि पनि अब आशा गरौँ व्यापार त होला, अहिले त छैन। अलिकति बाटो ब्लक छ, काम हुँदैछ, छिटो गराउने हाम्रो पनि छ, सबैजनाको गर्दै हुनुहुन्छ उहाँहरूले, भइसके चाँडै गरेर हामी पनि सहयोग गर्दैछौँ।
कुमार बुढाथोकी, यो कामलाई मैले त व्यस्तसँग हेरेको छु, राम्रो लागेको छ। अरू भन्दा नि यो मजबुती बनाएको छ अहिले चाहिँ। पहिला अलि झारेपाते काम हुन्थ्यो, फिल्ममा पनि ठिक छ, पहिला र अहिलेमा चाहिँ बनाइमा ठिक छ। जे कुरो नि मरमसला हालेपछि तरकारी मिठो हुन्छ, त्यसै गरी मरमसला मिलाएको देखेँ मैले। बनाएको शैली हिसाबले त अब यसलाई राम्रो मान्नुपर्छ सर। अब मुख्य कुरो जनघनत्व बढेपछि ठाउँ फरक भयो भने धेरै महत्त्व हुन्छ। यो साँघुरो पाना भएको हुनाले अलिकता अब साथीहरू त केही त खेप्नै पर्छ, तर राम्रो चाहिँ राम्रो छ।
म कमल काफ्ले। यो बाटो ठ्याक्कै यो चाहिँ अलिक पहिल्यैको संरचना हो। यहाँ नयाँ भवन नयाँ जग्गा भन्ने केही पनि होइन। जग्गाको जति छ त्यो जग्गा पुरानै हो। अब अहिले बनाउने तरिका चाहिँ अलिकति फरक हो। अब यहाँ अगाडि हालेको ढुङ्गाहरू सबै 2 इन्चका हुन्थ्यो, अहिले चाहिँ 4 इन्च मोटो ढुङ्गा। अब नयाँ मापदण्डमा सिमेन्टको मापदण्ड पनि अनि फरक तरिकाले हालेर अझ यहाँको यो जुन विश्व सम्पदाको बाटो यो चाहिँ भोटाइटी चाहिँ पिच थियो, अब चेन्ज गर्दै अहिले यो अहिले महानगरकै चेन्ज भएको, त्यहाँ ढुङ्गै हाल्ने हो। अब यो चाहिँ पहिलेदेखि विश्व सम्पदाको बाटो भनेरै ढुङ्गै थियो। यो ढुङ्गा 2 इन्चको ढुङ्गालाई अहिले 4 इन्च परिवर्तन भएको हो, ढुङ्गा चाहिँ ढुङ्गै हो।
रामचन्द्र आचार्य। अनि बाटोको लागि त राम्रो छ बाबु, हेर्नुहोस् होइन, व्यापार बिजनेस चाहिँ छैन, डामाडोलै छ। बनी अब तपाईँको हाम्रो 30, 25, 30 हजार, 30, 40 हजार व्यापार हुन्थ्यो भने अहिले तपाईँको 5 हजार गर्नु पनि गाह्रो छ, बनी गर्ने गाह्रो छ। र अरू सबै मेरो वडा अध्यक्षहरू सबै राम्रो छन् उनीहरूलाई।
है।
र यो हाम्रो यो 27 वटा, 27 वटा
कति नम्बर वडा पर्यो दाइ? 27 वडा पर्यो। बालेन शाहको कामलाई हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
उहाँले गर्नुभएको सबै राम्रो छ एकदम। मेरो पसल इन्द्रचोकमा मेरो छाता पसल थियो, उहाँले हटाउनु भयो, मेरो सामान पनि लिएर जानुभयो। यहाँ यस्तै थियो एक फुटपाथमा होइन, ढोकामा सुन पसल तपाईँको आकाश भएर अगाडि जुलेसमा थियो मेरो छाता पसल थियो, त्यहाँ मैले चलाएको 35 वर्ष हो त्यो, त्यहाँ राखेको थियो होइन, भित्र थियो, त्यही पनि हटाएर लानुभयो।
ए फुटपाथमा थियो। ए
मेरो लागि मात्रै होइन, सबैको लिएर गएको हो। मलाई चाहिँ 1 लाख मेरो सामान फिर्ता दिए भए हुन्थ्यो, सामान पनि दिएन, जफत गरिदियो।
अनि दाइ 1 लाखको सामान जफत गरेको छ, तपाईँको गरी खाने ठाउँ उठाउनु भएको छ, तैपनि तपाईँ उहाँलाई राम्रो भन्दै हुनुहुन्छ फेरि।
1,40,000को होइन, म त्यो उठाएर लिएर, मलाई मात्र उठाएन, सबैले उठाएर लिएर गएको छ नि त, सबैले लिएर गयो, मेरो मात्र लिएर गएन।
मेरो राजकुमार ढुङ्गाना।
यो ठेक्केदार होइन?
हजुर, काम त अब हामीले चाहिँ हाम्रो सरकारी इस्टिमेट अनुसार तपाईँको हामीले काम गरिरहेको छौँ, सरकारी नर्म अनुसार काम भइरहेको छ। अब हामीले तपाईँको चाहिँ हाम्रो इस्टिमेट अनुसार तपाईँको 8-12 ढुङ्गा हो। मसला चाहिँ हामीले चाहिँ 1-2-4 रेसियोमा उहाँहरूले गरेको अनुसारै हालेर गराएको छौँ होइन। अनि यसलाई चाहिँ तपाईँ फिनिसिङ गर्दै आएका छौँ। उहाँहरूले पनि आएर तपाईँको चाहिँ अवलोकन गरिरहनु भएकै छ।
महानगरबाट अवलोकन भइरहेको छ।
महानगरबाट तपाईँको डेली अवलोकन भइरहेको छ। अब
पहिला पहिला ठेकेदारहरू चाहिँ के हुन्थ्यो भने महानगरपालिका अथवा कतै काम गर्दाखेरि पनि झाडा टार्ने के हुन्छ ल काम गरिदिउँ भनेर रातारात फटाफट गरिदिने। अहिले चाहिँ अब झाडा टार्नलाई बन्द।
होइन, त्यस्तो होइन, त्यस्तो हो। हामीले अब निर्माण व्यवसायी हौँ हामी। तपाईँको हामीले चाहिँ तपाईँको चाहिँ अब हरेक कुराहरू गर्दाखेरि तपाईँ झाडा तार्ने होइन, हामीले स्थानीय अब उपभोक्ता युज गर्ने मान्छेहरू, व्यवसायी स्थानीयहरूले चाहिँ उहाँहरूले अवलोकन हेरिरहनु भएको छ, उहाँहरूले निरीक्षण गरिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई ओके छ, उहाँहरूले चाहिँ काम राम्रो गर्नु भएको छ भन्ने छ। यहाँबाट अहिले तपाईँ यो कमलासी एरियामा जुन अहिले हामीले काम गरिरहेको ठाउँमा तपाईँको चाहिँ नराम्रो भन्ने कुरो चाहिँ उहाँहरूबाट छैन, काम राम्रो गर्नु भएको छ, पोसिबल काम छ।
राम्रो उहाँहरूले चाहिँ जति छ स्टेप सरकारी स्टेप अनुसारै काम गर्नुभएको छ भन्ने छ।
पहिलो कुरा त सफा भएको छ, सफा कुना कानी कुप्चाहरू सफा भएको छ, फोहोर छैन, प्रदूषण छैन, टाइममा फोहोर लिन आउँछ गाडी, दिन पाइन्छ, सफा छ। हामीहरूलाई एकदम राम्रो छ उहाँहरूको नेतृत्वमा, खुसी छौँ, जे होस् एकदम आशावादी छौँ हामी, राम्रो हुन्छ भन्ने आशामा छौँ। सम्पदा क्षेत्रलाई सबैतिर नै एकदमै छिटो काम गरोस्, ढिलो नगरोस्, सुस्त नगरोस्, व्यापारीको मार्कालाई अलिक बुझिदियोस्, राति काम गरेर हुन्छ कि दुई सिफ्ट गरेर हुन्छ कि कामलाई अलिकति चाँडो गरिदियो भने हामी व्यापारीलाई पनि राम्रो हुन्थ्यो, अलिकति सहज हुन्थ्यो। अरू त सबै ठिकै छ, यस्तै हो गर्नुपर्ने, ठिक छ।
म पनि 7 नम्बर वडाको हुँ चाबेलको, तर चाबेलमा नि पहिलाको हुँदाखेरि र अहिलेको हुँदा अलिक धेरै अन्तरले काम गरिरहेछ। अहिलेको चाहिँ अलि धिरो र राम्रो तालले काम गरेको छ। पहिलाको चाहिँ झारा टार्ने नै हुन्थ्यो धेरै। हुन त अब म 70 वर्षको मान्छे हुँ, 70 वर्ष यही ठाउँमा जन्मेँ, हुर्के, बढेँ, तर पहिलाकोमा अलिकता कता न कता टुटीफुटी निस्किन्थ्यो। अहिले चाहिँ अलिक दह्रो होला कि भन्ने आशामा लिएको छु।
स्टन्टबाजी धेरै भयो मेयर बालेन शाहको भन्छन्, के अरे प्रचार धेरै भयो भन्छन् कि?
प्रचार त अब तपाईँको के हुन्छ भने गर्ने मान्छेले प्रचार नै हुन्छ, नगर्नेले यति नै प्रचार कुनै अब 70 वर्ष उमेरमा अरूले प्रचार नै गरेन, काम पनि भएन। अब काम गर्नेले प्रचार गर्छ, गर्छ जाने गर्छ। म हिँड्छु, मेरो टोपी लाएर मलाई सुहाउँछ भने म यो टोपी लाएर हिँडेको हुन्छ नि, बुढोले हिँड्दिनँ।
हो।
त्यस्तै हो, हेर्ने र डुल्ने मान्छेहरूले पनि जहाँ गर्दा नि राम्रो देखाएको छ। हाम्रो चाहिँ आँखाले देखायो भने आत्माले देखाएको छौँ, आत्माले, आँखाले त मान्छेले आत्माले देखाएको छौँ।
आत्माले नै कुनै कुनै
अहिलेको काम चाहिँ हाम्रो सुझाव चाहिँ निरन्तर यसो गरी अब पछि त कहाँ के हुन्छ त्यो म भन्न सक्दिनँ। निरन्तर यस्तै मान्छेहरू आएर यो देशलाई विकास गरून्,
सम्भव छ
सम्भव हुनुपर्छ। सम्भव किन, यी जनताहरूले बुझ्नुपर्छ, चिन्नुपर्छ।
यसरी गरिरहेको छ। अब सिस्टममा अलिक फेरबदल त पहिलाको तुलनामा अहिले बनाउँदा जाँदाखेरि केही नयाँ कुरा सिकिन्छ। अब पहिला आवश्यक भएका कुराहरूलाई अहिले त्यो जोडाएर राम्रो कसरी हो त त्यो अगाडि त बढाइहालिन्छ। असुविधाको कारणले अलिक गाह्रो छ। घरधनीहरूलाई त यो बनाउने कुरा चाहिँ झन्झटिलो चाहिँ झन्झटिलो रहेछ, किनभने यहाँनिर पहिलो नम्बरमा प्रत्येक अब 1 इन्च पनि फरक नभइकन घर जोडेर बनाएछन्, त्यसलाई धारो दिनु पर्यो। धारोलाई अन्डरग्राउन्ड पाइपदेखिबाट लिएर अन्डरग्राउन्ड प्रत्येक घरको ढल्का पाइप, क्रसिङ पाइपहरूदेखिबाट लिएर सबैले काम गर्न चाहिँ बरु बाहिरै अलिकति वातावरणभन्दा यहाँ झन्झटिलो रहेछ। हामीले त्यो चाहिँ प्रत्यक्ष भोग्यौँ। हरेक कुरालाई धेरै कठिनाइ यहाँ सबै व्यापारीहरूसँग, बजार समितिदेखिबाट टोल सुधार समितिहरू सबैजनासँग हातेमालो गरेर त्यसो अहिले बनाउने काम चाहिँ अगाडि बढिरहेछ। यो खास ट्याक काम हुने बित्तिकै जस दिन प्रविधि चाहिँ छैन, तर काम चाहिँ भएको चाहिँ हो।
यो अगाडि बढ्दै जानुहुन्छ, उहाँलाई हाम्रो लागि ठुलो ठुलो धन्यवाद छ होइन। उहाँ अगाडि बढ्दै जानुपर्छ र रविलाल छुट्नै पर्छ, यस्ता भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नै पर्छ, यो भ्रष्टाचारीहरूलाई राख्नु हुँदैन यहाँ। म एउटा कुरो भन्छु, बालेन भाइ हो मेरो लागि, त्यो 32-33 वर्षको युवा हो, युवाले काम गर्नुपर्छ र काम गरेर देखाउनु पनि भयो। तपाईँको अहिलेसम्म कसले गर्यो तपाईँको ल
भनेको नेतृत्व सही दिशामा छ भन्न सक्छौँ हामी?
अहिले छ, अहिले ठिक छ। अझै पनि टिमवर्क मिलिरहेको छैन त्यहाँ। अब विभिन्न अब हुन्छ नि, अब महानगर प्रमुखलाई पनि वडाले साथ दिनु पर्यो, त्यहाँमाथि गएर ठेकदारले पनि साथ दिनु पर्यो। अब हाम्रो फेरि अलिक पुरानो राजनीतिक गढ छ, नयाँलाई पत्तै दिन नहाल्ने, नयाँलाई अलिकति फेरि छिटो उठ्न पनि नदिने भन्ने ऊ पनि छ नि त। त्यो यसै ठेकदारहरू त अब पुरानो दलका हुन्छन्, प्रायः पुरानो दलले संरक्षण दिएर राखिरहेको हुन्छ। अनि त्यो ठेका चाहिँ अब जुन नयाँ पार्टी नयाँ सङ्गठनका चलिरहेको हुँदैन नि, त्यो भइसकेपछि अलिकति अबजस दिने वातावरण त गइहाल्छ। त्यस्ता कुराहरू त छन्। जस काम हुनुपर्ने काम चाहिँ भएको छ। अहिले यहाँको तुलना गर्ने हो भने तराईका र इन्डियाका साथीहरू अब भन्दा चाहिँ हामीलाई यहाँ अहिले काम गर्ने कालीगरहरू सबै प्रायः तराईका हुनुहुन्छ। तपाईँहरू घर कहाँ हुन्थ्यो अरे हामीले तराई भन्नुहुन्थ्यो। जुन अस्ति न्यु इयर रोकिदिनु भयो, किन न्यु इयर भने हामी त इन्डियाको न्यु इयर बनायो भन्थ्यो। यहाँ नअगाडि काम गरिरहन्थ्यो अरे नेपालको भनिरहनु भएको थियो। जब न्यु इयर आइसकेपछि हामी इन्डियाको न्यु इयर भनिदिएर भनिसकेपछि त्यस्तो अवस्था छ भने, किनभने कालीगढको चाहिँ सम्बन्धित ठाउँको भयो भने चाहिँ जुन बाटो बनाउने सवालमा पनि यस्तो जाडोहरूमा अब राति उहाँहरूले काम गर्न मान्नु भएको छैन। यहाँ दुई साइडबाट काम भइरहेछ, उता भट्याइटी काम गर्ने नुवाकोटको टोली हुनुहुन्छ, उहाँहरूले राति काम गर्नुहुन्छ। यहाँ अहिले काम गर्ने साथीहरू चाहिँ तराईको भनेर भन्नुभएको छ, उहाँहरू गर्मी ठाउँको मान्छे, अहिले राति चिसो हुन्छ भनेर राति काम गर्नै मान्नु भएको छैन।
त्यो अनुगमन आइरहँदाखेरि ठेकेदारलाई चाहिँ खुसी मिल्छ कि होइन, यसो गर्न सकिन्थ्यो भन्ने दबाब हुन्छ?
होइन, उहाँहरूले त यस्तो हो, तपाईँको प्राविधिकहरूले त जस्तोसुकै राम्रो गरे पनि तपाईँको राम्रो भयो त भनिने हुँदै हुँदैन। जतिसुकै ठेकदारले जतिसुकै तपाईँको त्यहाँ जे गरे पनि अलिअलि तपाईँको चाहिँ यसो गर्न पाए हुन्थ्यो भने उहाँहरूको त्यो प्राविधिक उहाँहरूको त्यो कुरै हो। तपाईँको प्राविधिक इन्जिनियरहरूले त तपाईँको चाहिँ जतिसुकै राम्रो ठेकदारले जतिसुकै गरे पनि तपाईँ उहाँहरूले चाहिँ राम्रो भन्ने चाहिँ हुँदैन, तर सकेसम्म मिलाएर राम्रो गरेर जाउँ भन्ने मात्र कुरा हो। तर उहाँ र हामी नमिलिकन त राम्रो बन्ने त होइन। प्राविधिकले तपाईँको दिएको स्टेप अनुसारै काम गर्ने हो हामीले।
क्वालिटीमा कम्प्रोमाइज छैन,
क्वालिटीमा छैन, क्वालिटी एकदमै तपाईँ हामीले उहाँले जस्तो भने त्यस्तै क्वालिटी गराएर आएको छौँ। होइन, कडा त यस्तो हो, तपाईँ गुणस्तर काम एकदम अहिले तपाईँको चाहिँ बालेन शाह आएपछि तपाईँको गुणस्तर किनभने तपाईँको पहिला प्राविधिकहरू पनि त्यति विधि नआइदिनु पनि हुन्थ्यो होला होइन, हरेक कुरा हुन्थ्यो।
मात्र गुणस्तरमा काम हुन थाल्यो भन्छन् नि।
अब अहिले चाहिँ अब प्रत्येक साइडमा प्राविधिक तपाईँको रेगुलर सुपरभाइजरदेखि लिएर उहाँहरूको चाहिँ टिमहरू पठाइरहनु भएको छ। अब उहाँहरू तपाईँ 10 बजे आउनुहुन्छ, 5 बजीसम्म, अब बिहान पनि आउनुहुन्छ, हेर्न हुन्छ, अनि हामीलाई फोन गर्नुहुन्छ, तपाईँ कुनै ठाउँमा मिस्टेक भयो भने योलाई सुधार्नुहोस् है भन्नुहुन्छ। हामीलाई तपाईँको काममा चाहिँ उहाँहरू प्राविधिकबाट कुनै पनि ऊ छैन, काम
त्यो कारणले गर्दाखेरि काम मात्र होइन गुणस्तरीय काम भइरहेको छ भन्ने प्रश्न।
गुणस्तर पनि एकदम एकदम। अनि उहाँहरूले तपाईँ स्थानीयहरूलाई पनि सोध्नुहुन्छ के छ उहाँहरू काम ठिक छ भनेर सोध्नुहुन्छ, कसो वडा अध्यक्षसँग समन्वय गर्नुहुन्छ। यो सकिन त अब हामीले ढुङ्गा भयो भने त तपाईँको चाहिँ लगभग हाम्रो चैतसम्मको नै हो तपाईँको म्याच चाहिँ। अब हामीले चैतसम्म त सम्भावना छैन, हामीले बिचमा पिरियडमा हामीले तपाईँ कामै गरेनौँ, योले गर्दाखेरि तपाईँको चाडबाडले अब यहाँहरूको चाहिँ रीतिरिवाज चाडबाडले चाहिँ गर्दाखेरि हामीले काम रोकेकै हो। अब ढुङ्गा आयो भने चाहिँ हामीले काम छिटो छिटो नै हुन्छ, ढुङ्गा ल्याउन सकिएन भने केही समय रोकिन्छ।